नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो आजको नयाँ भिडियोमा। आज हामी तपाईहरुलाई लाँदैछौँ निजी स्तरबाट निर्माण भइरहेको एक्स्ट्राटेक ओभल क्रिकेट मैदान जुन रहेको छ रूपन्देहीको तिलोत्तमामा, त्यहाँको अपडेट दिन गइरहेका छौँ। यहाँ तपाईले देखिरहनु भएको छ ताजा दृश्य, यो भवनको दृश्य। यहाँनिर अब माथिल्लो भवनको माथिल्लोपट्टिको तेस्रो ढलानको लागि पनि यहाँ बिम उठाउने कार्य भइसकेको छ, पिल्लर उठाउने कार्य सुरु भइसकेको छ। र यो तलपट्टिको देख्न सक्नुहुन्छ, तलपट्टिको ग्राउन्ड फ्लोरको यो सम्पूर्ण गारो लगाउने काम चाहिँ सम्पन्न भइसकेको तपाईहरुले यहाँ दृश्यमा देख्न सक्नुहुन्छ। एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा धमाधम रूपमा कामहरू अगाडि बढिरहेको छ। तपाईहरुलाई भिडियोमा हामीले निरन्तर रूपमा जानकारी गराइसकेका छौँ भने यसरी नै अपडेटहरू दिने क्रममा हामी आज भने यो तलपट्टिको ग्राउन्डको सम्पूर्ण यो गारो लगाउने काम चाहिँ सम्पन्न भइसकेको छ। झ्यालहरू पनि राखिसकिएको छ। त्यसपछि यो लिफ्टको रहने भाग देख्न सक्नुहुन्छ, यो कर्भ आकारको रहेको छ, यसमा पनि सम्पन्न भइसकेको छ भने अब तेस्रो ढलानको लागि चाहिँ पिल्लर उठाउने काम सुरु भइरहेको दृश्यमा तपाईले यहाँनिर देखिरहनु भएको छ। काम 1, 2, 3 को फरकमा पनि कामहरू धेरै नै सम्पन्न भइसकेको तपाईले देख्न सक्नुहुन्छ र ग्राउन्डको ताजा दृश्य तपाईले यसरी देख्न सक्नुहुन्छ। ग्राउन्डमा चाहिँ म्याचहरू भइरहेको छ, लोकल स्तरीय गेमहरू बेला बेलामा भइरहन्छन् भने अहिले मेन फोकस चाहिँ बिल्डिङको लागि दिइएको छ। बिल्डिङमा धमाधम काम सुरु भइरहेको छ। यो ग्राउन्ड फ्लोरको यो गारो सम्पन्न भइसकेको भागको दृश्य तपाईहरुलाई देखाउँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ यसरी गारो लगाउने काम सम्पूर्ण सम्पन्न भएको छ भने यसरी कोठाहरू यसरी छुट्याइएको छ। यहाँ देख्न सक्नुहुन्छ कोठाहरू यसरी छुट्याएर राखिएको छ। गारोहरू कम्प्लिट भइसकेको छ र गारोमा पानी दिने कामहरू चाहिँ यति बेला चलिरहेको छ यसलाई सेट बनाउनका लागि। र सम्पूर्ण पार्टिसन गरेर ग्राउन्डहरू यसरी छुट्याइएको छ भने सम्पूर्ण कोठाहरू निकालिसकिएको छ। तलपट्टिको भागको सम्पूर्ण गारो चाहिँ सम्पन्न भइसकेको छ र माथिपट्टिको दोस्रो ढलानको भागमा चाहिँ अब गारो लगाउन सुरु गरिएको छ। साथसाथमा अब तेस्रो ढलानको लागि पिल्लर उठाउने काम पनि सँगसँगै सुरु भइरहेको छ। यसरी धमाधम अब तलदेखि माथिसम्म जति पनि भवनको पार्टिसनहरू भएका छन् ती सम्पूर्ण पार्टिसनहरूमा चाहिँ धमाधम कामहरू चाहिँ भइरहेको छ। किनकि फ्लड लाइट नआउन्जेलसम्मको लागि चाहिँ यो बिल्डिङको काम चाहिँ सम्पन्न गर्ने कार्य धमाधम रूपमा अगाडि बढिरहेको छ र फ्लड लाइट आइसकेपछि फ्लड लाइटको लागि पनि इन्स्टलेसनको काम सुरु नै हुनेछ र फ्लड लाइट इन्स्टलेसनको लागि चाहिँ विनोद कुँवर आफै नै आउनेछन् अस्ट्रेलियाबाट र चाँडै नै आएर फ्लड लाइटको लागि अब केही दिनमा काम चाहिँ सुरु हुनेछ। र अहिले चाहिँ यो फोकस मेन काम चाहिँ यो बिल्डिङको काममा अगाडि बढिरहेको छ। यसरी बिल्डिङको काममा तलपट्टिको भागमा चाहिँ गारो लगाउने काम सम्पन्न भइसकेको छ भने अब सेकेन्ड फ्लोरको सेकेन्ड ढलानको भागमा चाहिँ अब गारो लगाउने काम सुरु भइरहेको छ भने माथिपट्टिको तेस्रो ढलानको लागि अब बिम उठाउने र त्यहाँनिर पिल्लर उठाएर त्यहाँ पनि अब तेस्रो भवनको लागि ढलानको लागि पनि रेडी गर्ने काम सँगसँगै तयार भएको छ। यसरी यो अगाडिपट्टिको भागमा चाहिँ पुरै गारो लगाइएको छैन, किनकि अब टुर्नामेन्ट चाँडै नै आयोजना हुँदैछ, एउटा ठुलो टुर्नामेन्ट, र त्यो टुर्नामेन्टको लागि चाहिँ यहाँ दर्शकहरू बसेर हेर्नका लागि सजिलो होस्, गाह्रोले नछेकोस् भनेर यो दर्शकहरू बस्ने भाग चाहिँ छुट्याइएर अगाडिपट्टि चाहिँ गारो लगाइएको छैन है। यो चाहिँ तपाईँहरूलाई अवगत गराउन चाह्यौँ। र पार्टिसन गरेर कोठाहरू छुट्याइसकिएको छ, सम्पूर्ण गारो लगाउने काम यहाँनिर सम्पन्न भइसकेको छ। यसरी द्रुत गतिमा एक्स्ट्राटेक ओभल क्रिकेट मैदानले चाहिँ आफ्नो कामको गति लिइरहेको छ र कामहरू अगाडि बढिरहेको छ र फ्लड लाइटको काम पनि अब छिट्टै नै सुरु हुने नै छ। केही समय अब वेट गर्नुपर्ने देखिएको छ, किनकि फ्लड लाइटको लागि बाहिरबाट ल्याउनु पर्ने भएर केही समय चाहिँ लाग्नेछ। र यसरी झ्यालहरू पनि यहाँनिर राखिसकिएको छ भने अब यसको ढोकाहरू राख्ने काम र यहाँ प्लास्टर गर्ने काम केही समयमा चाहिँ सुरु हुनेछ र यस पानी लगाएर यसलाई सेट बनाइसकेपछि यहाँ अब प्लास्टर गर्ने काम पनि सुरुवात हुने कुरा चाहिँ जानकारी गराइएको छ। र यसरी कामहरू अहिले धमाधम रूपमा चलिरहेको छ र अगाडिको भागमा पनि केही मिलाउने कामहरू चाहिँ सुरु भइरहेको छ र अब केही दिनपछि अब प्लास्टर गर्ने काम पनि सुरुवात हुने नै छ। र यसरी कामहरू कामदारहरूले गरिरहेका छन्। र माथिपट्टिको भाग सेकेन्ड फ्लोरको भागमा पनि अब त्यहाँनिर टेका हटाइएको छैन, किनकि त्यो अहिले यो चिसोको मौसम छ र सेट हुनका लागि केही समय लाग्ने भएको कारणले चाहिँ यो टेका हटाइएको छैन र हटाइएको भागमा चाहिँ अब गारो लगाउन चाहिँ सुरु गर्ने तयारी चाहिँ भइरहेको छ।
यो भर्याङको भागमा चाहिँ गाह्रो लगाइसकिएको छ भने अब यो कोठाहरू छुट्याउने भागमा चाहिँ अब यो सेकेन्ड फ्लोरमा पनि गाह्रो लगाउन चाहिँ सुरु हुनेछ र यतापट्टि इट्टाहरू थुपारिसकिएको छ र केही ठाउँमा उता साइडबाट गाह्रो लगाउने काम चाहिँ सुरुवात भइसकेको तपाईँहरूले दृश्यमा पनि यहाँनिर देखिरहनु भएको छ। यसरी एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा धमाधम रूपमा कामहरू चलिरहेको अपडेट तपाईँहरूलाई निरन्तर रूपमा हामीले दिइरहेका छौँ र निजी स्तरबाट निर्माण भइरहेको यो ग्राउन्डमा प्रगति निकै नै आशालाग्दो तरिकाले भइरहेको छ। काम द्रुत रूपमा चलिरहेको छ र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा नै त्यसरी नै काम भइरहेको छ भने अब यहाँ पनि यो सेकेन्ड फ्लोरको भागमा झ्याल राखेर इट्टा लगाउने काम चाहिँ सुरुवात भइसकेको तपाईँहरूले यस दृश्यमा पनि देख्न सक्नुहुन्छ। यसरी एउटा निजी स्तरबाट निजी व्यक्तिले एक व्यक्तिले यत्रो ठुलो रङ्गशालाको लागि आँट गरेर यतिसम्म द्रुत गतिमा कामहरू अगाडि बढाइरहेका छन्। यसको लागि एउटा लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँलाई यस्तै भिडियो मनपर्छ भने आगामी दिनमा पनि अपडेटहरू दिँदै जानेछौँ। र यो माथिल्लोपट्टिको भर्खरै ढलान भइसकेको भागमा पानी लगाएर सेट बनाउने काम भएको छ भने अब यतापट्टिको भागमा चाहिँ अब फेरि पिल्लर उठाउने काम चाहिँ सुरुवात भइसकेको छ फर्मा लगाएर र यहाँनिर अब तेस्रो ढलानको लागि चाहिँ पिल्लर उठाउने काम चाहिँ सुरुवात हुन गइरहेको पनि तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। र यो भनेको चाहिँ यो अहिले देखिरहनु भएको दृश्यको भाग यो प्र्याक्टिस नेटको लागि हो, खेलाडीहरूले प्र्याक्टिस गर्ने नेटको भाग रहेको छ। यहाँनिर ढलान भइसकेको छ र अब यहाँ नेट राख्न बाँकी छ र चारैतिर जालीले घेरेर यहाँ प्र्याक्टिस नेटको लागि 6वटा पिचको व्यवस्था गर्ने भनेर जनाइएको छ र त्यही अनुसार नै पिचको काम भइसकेको छ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै अपडेटहरू तपाईँहरूको माझ हामी लिएर आउने नै छौँ। आजलाई बिदा हुन्छु। हस्त नमस्कार।